आदरणीय दर्शक महानुभावहरू, म ललितपुर जिल्लाको यो 6 र 8 को बिच पर्ने गोदावरी बक्स पुल 2 नम्बर गोदावरी बक्स पुलबाट यो भिडियो तपाईँलाई रिपोर्टिङ गरिरहेको छु। मित्र, यो देख्नुहुन्छ आज गत असारको 21 गते परेको अविरल वर्षा र अनि आज साउनको 22 गते राति ठ्याक्कै एक महिनाकै अन्तरालमा एकै दिनको 5-7 घन्टाको अन्तरालमा परेको अविरल वर्षाका कारण यो गोदावरी खोला चाहिँ निकै उर्लेर आइसकेको छ। धेरै यो बस्तीहरू डुबानमा पारिसकेको छ। दर्शक महानुभावहरू, मैले तपाईँलाई यो भिडियो रिपोर्टिङ गरिरहँदाखेरि कहाली लाग्दो दृश्यहरू तपाईँलाई देखाइरहेको छु। मित्रहरू, तपाईँ पनि खोला छेउछाउमा बस्ती टहरो बसालेर बस्नुभएको छ भने सचेत हुनुहोला, सुरक्षित हुनुहोला। यहाँनिर बस्ती चाहिँ यो माटो जमिन कटान गरेर बाढी चाहिँ बस्तीतर्फ पस्दैछ। लगाएको धान बाली, मकै, अन्ना, टनेला, यतातिर हाँस कुखुरा बाख्राहरू पालेका छन्। यही टहरोमा यहाँ बाढी पसिरहेको अवस्था छ। दर्शक महानुभावहरू, मैले तपाईँलाई यो भिडियो सम्प्रेषण गरिरहँदाखेरि तपाईँलाई मैले दुःख लाग्दो, कहाली लाग्दो यो भिडियो मैले तपाईँलाई देखाइरहेको छु। गत असारको 21 गतेको अविरल वर्षाको कारण पनि यहाँ डुबानमय भएको थियो। मानवीय क्षति भन्ने भएको छैन। यो गएको टहरो यहाँ अलिक थोरै अगाडि मैले टहरो तपाईँलाई देखाइरहेको छु। मेरो क्यामेराले जुम गरेर तान्यो भने म देखाउँछु, नत्र भनेदेखि यो टहरो पुरै डुबानमय भएको छ। दर्शक महानुभाव, यसमा चाहिँ अब खाने खाद्यवस्तु, लाउने लत्ता कपडा उद्धार गर्न सक्ने यसमा क्षमता छैन कसैको पनि। दर्शक महानुभाव, खोला छेउछाउमा टहरो बनाएर बसिराख्नुभएका तपाईँ सम्पूर्ण सुरक्षित रहनु, सचेत रहनु। यो भिडियोलाई धेरैभन्दा धेरै माझमा पुर्याएर सेयर गरिदिनु होला, सहयोग गरिदिनु होला। यहाँनिर वर्षा रोकिएको छैन, बाढी एकदमै तीव्र वेगमा बाढी आइरहेको छ, तीव्र गतिमा बाढी आइरहेको छ। दर्शक महानुभाव, गोदावरी बक्स पुल 2 नम्बर पुलमा छौँ हामी। यहाँबाट रिपोर्टिङ गरिरहेको छु। म तपाईँलाई यो देखाइरहेको छु। यो सम्प्रेषण, यो भिडियो तपाईँलाई चाहिँ यो बाढीले आफ्नो वेग तीव्र रूपमा चाहिँ लिइरहेको छ। खोला चाहिँ एकदमै धार परिवर्तन गरिसकेको छ मित्र। यहाँनिर कोही कसैले पनि केही गर्न सक्ने क्षमता छैन। बस्ती पुरै डुबानमय बस्ती भइसकेको छ। योभन्दा अगाडि त झन् डुबान भइसकेको छ। तलतिर मेरो क्यामेराले योभन्दा अगाडि तान्नु सकेको छैन। त्यहाँ गएर मैले यो भिडियो तयार गर्ने मसँग क्षमता छैन। जताततै बाढीमय भएको छ। बस्ती बाटाहरू जम्मै यो डुबान भइसकेको छ। दर्शक महानुभाव, तपाईँ जुन ठाउँबाट हेरिराख्नु भएको छ त्यो ठाउँबाट यो भिडियोलाई धेरैभन्दा धेरै माझमा सेयर गरिदिनु होला। दर्शक महानुभाव, तपाईँलाई धेरैभन्दा धेरै पुण्य मिल्नेछ। सचेत रहनुहोला, सुरक्षित रहनुहोला। यो बस्ती चाहिँ पुरै बाढीमय भइसकेको छ मित्र। अब वर्षा रोकिएको छैन। यहाँ माटो कटान गर्दै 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 यहाँनिर पारी यहाँ बस्ती तपाईँले हेर्नु माटो कटान गरिरहेको छ। यो देखिरहेको छ, भीषण बाढी आइरहेको छ। वर्षा रोकिएको छैन। कतिखेर के हुने हो कसैलाई थाहा छैन। यो छेउछाउ बस्ने दाजुभाइ दिदीबहिनीहरू खाना र सुत्नको चैन छैन, निन्द्रा छैन, राति खाने यतातिर समय छैन। बाढीले पुरै टहरो डुबानमय भइसकेको छ। लाउने लत्ता कपडा खाद्यवस्तुहरू झिक्नु सक्ने, उद्धार गर्नु सक्ने कुनै बाटै छैन। त्यहाँ गएर कसरी गर्ने भनेपछि बाढी पुरै बस्ती धानमा एकदम बाढी चाहिँ पसेको छ। पुरै बस्ती चाहिँ बाढीमय बनेको छ। दर्शक महानुभाव, म अहिले ठ्याक्कै ललितपुर जिल्लाको 6 नम्बर र 8 नम्बर वडाको बिचको गोदावरीको 2 नम्बर बक्स पुलमा छु। यो सम्पन्न भएको पुल हो। एक वर्ष अगाडि मात्रै निर्माण सम्पन्न भएको पुल हो यो। म यही ठाउँबाट रिपोर्टिङ गरिरहेको छु। यो भिडियो सम्प्रेषण गरिरहेको छु। दर्शक महानुभाव, यो खोला तपाईँले तीव्र वेगमा बगेको देखिरहनु भएको छ। खोलाले मार्ग परिवर्तन गरेको छ, आफ्नो वेगलाई एकदमै गति लिँदै अगाडि बढेको छ। यो चाहिँ बस्तीतर्फ बसिरहेको छ, बाढी पसिरहेको छ मित्र। तपाईँले हेर्नुहोस्, त्यहाँ कटान गरिरहेको छ, धमाधम कटान भइरहेको छ। तपाईँलाई मैले यो भिडियो पनि सम्प्रेषण गरिरहेको छु। दर्शक महानुभाव, तपाईँलाई मैले यो भिडियो सम्प्रेषण गरिरहेको छु। सचेत हुनुहोला, सुरक्षित हुनुहोला। खोला आसपासमा टहरो बस्ती बसालेर बस्नुहुने तपाईँ सम्पूर्ण सुरक्षित रहनुहोला। योभन्दा थोरै तलतिर चाहिँ म गएर भिडियो तयार गर्ने अवस्था छैन। दर्शक महानुभाव, तपाईँ सचेत र सुरक्षित हुनुहोला। यस्तो विपत्ति कहिले पनि नहोस्। यहाँनिर चाहिँ बस्तीमा कटान गर्दै गर्दै बाढीभित्र पसिसकेको छ। दर्शक महानुभाव, बाढी रोकिएको छैन, पानी रोकेको छैन, बाढी रोकेको छैन। मैले तपाईँलाई यो भिडियो देखाइरहेको छु, सम्प्रेषण गरिरहेको छु। बाढीले आफ्नो वेग चाहिँ बढाइरहेको छ। बस्तीतर्फ चाहिँ बाढी एकदम पसिरहेको छ। यो धान खेत हो, पुरै बाढीमय भएको छ, बगरमा परिणत भएको छ। दर्शक महानुभाव, मैले तपाईँलाई यो भिडियो देखाइरहेको छु। सचेत हुनुहोला, सुरक्षित हुनुहोला। जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा स्वस्थ हुनुहोला, मस्त हुनुहोला। मैले तपाईँलाई यो देखाइरहेको छु दर्शक महानुभाव।